रातो मसीले लेखिनेछ यो। यदि कसैले यसमा पनि अवरोध गर्छ, यदि कसैले जनताको घरमा जाँदाखेरि पनि अवरोध गर्छ, जनताको साथ माग्दाखेरि पनि अवरोध गर्छ भने रगतको रातो मसीले लेखिनेछ यो। ढुक्क हुनुहोस्, यो राजनीतिक प्रतिशोध हो भन्ने चिजमा कसैले बाधा अडचन गर्यो, कसैले केही गर्यो, तिग्लम गर्न खोज्यो भने रगतले लेखेर सही गर्नेछौँ। आजबाट म धेरै बोलिनँ किनकि रवि दाईको अपिल आएको छ। रवि दाईले हिरासतमै भएर हिरासतबाट नै एउटा अपिल लेख्नु भएको छ। यो अपिल सार्वजनिक भएको छ। यो अपिलमा उहाँले सबै कुरा भन्नुभएको छ। उहाँले भन्नुभयो, दिपक यो लेखेको चिजले फेरि अझै यिनीहरू गर्ने हुन् कि कति नबोल्ने, योपालि म बोलेर बस्छु। अमेरिकाबाट किन आए, टिभीमा किन गए, राजनीतिमा किन आए, चितवनमा म त्यो दिन के भाषण गर्दै थिएँ त्यो पनि लेख्नु भएको छ। सबैले यो पढिदिनु होला। यो पढिदिनु भयो भने रवि दाईको त्यो सन्देश तपाईँहरूसम्म पुग्नेछ। राजनीतिक प्रतिशोध हो भन्ने चिज स्थापित हुनेछ र जनतालाई हामी यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने बुझाउन सक्नेछौँ।